17 महिनादेखि सत्ताको बागडोर सम्हालिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई करिब 13 महिना कांग्रेसकै भरथेग मिल्यो। चुनावी गठबन्धनलाई चकमा दिँदै बालकोटको बलमा तेस्रो पटक मुलुकको प्रधानमन्त्री बनेका प्रचण्ड सत्ता निर्माणको 2 महिनामै एमाले अध्यक्ष केपी शर्मा ओलीले फनफनी घुमाएपछि कांग्रेस कित्तामा फर्किएका थिए। सत्ता सबथोक ठान्ने कांग्रेसले बिना हिचकिचाहट फेरि प्रचण्डलाई बोक्यो। झण्डै 13 महिना प्रचण्डको पद जोगाउँदै कांग्रेस सत्ता सुविधामा रह्यो। कांग्रेसको भरथेकमा सत्ता टिकाएका प्रचण्ड दोस्रो पटक कांग्रेसलाई धोकेबाज करार गर्दै गत फागुनमा तेस्रो पटक सत्ता उलटफेर गर्न भ्याए। संसदको सबैभन्दा ठूलो दल कांग्रेस प्रतिपक्षमा पछारियो। सत्ता रजगजमा रहेको कांग्रेस प्रतिपक्षमा थन्किएपछि प्रचण्डसँग बदला लिन कांग्रेसले एमाले अध्यक्ष ओलीलाई पटक पटक प्रधानमन्त्रीको अफर दिनेदेखि सत्तामा फर्किन अनेक तिगडमबाजी नगरेको होइन। ओली फकाएर प्रचण्ड पछार्ने कांग्रेसको चाल सफल नभएपछि सहकारी प्रकरणमा मुछिएका रासोपा सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री बनेपछि कांग्रेसलाई सरकारको विरोध गर्ने गतिलो चारो मिल्यो। कांग्रेसले सरकार गलाउन रविलाई अस्त्र बनाएको छ। सत्ता गुमेको बदला लिन रवि र सहकारी प्रकरण कांग्रेसको गतिलो ढाल बनेको छ। कांग्रेस अहिले आफ्नो सबै शक्ति खर्चेर सरकार विरुद्ध सडक र सदन तताइरहेको छ। यसअघि कांग्रेसको मागमा सकारात्मक रहेका प्रचण्ड सोमबार संसदमा कांग्रेसको भूमिकापछि रुष्ट मात्र भएनन्, सदनको रोस्टमबाट धम्की नै दिन भ्याए। आफूलाई अप्ठ्यारोमा सघाउने कांग्रेसलाई प्रचण्डले विरोधको मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्।
नेपाली कङ्ग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ। आजको तपाईहरुको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ कलङ्कको रूपमा।
सहकारी ठगी प्रकरण र संसदीय छानबिन समिति गठनबारे सत्ता घटक एमाले र रासोपा, अझ भनौं ओली रवि एकमुख रहँदा कांग्रेसको मागमा सकारात्मक हुँदै सहमति जुटाउन पटक पटक पहल समेत गर्दै आएका प्रचण्ड आफै कांग्रेस विरुद्ध खने। सोमबार सदनको रोस्टमबाटै प्रधानमन्त्री प्रचण्डले दिएको धम्कीको प्रत्युत्तरमा कांग्रेस थप आक्रामक बनेको छ। कांग्रेस र प्रधानमन्त्री प्रचण्डको भिडन्त उत्कर्षमा पुगेको छ।
सम्माननीय प्रधानमन्त्रीज्यूले काङ्ग्रेसलाई देखाइदिने मूल्य चुकाउनु पर्ने भन्नुभएको छ। मूल्य त हिजोको यहाँको दृश्यले, यहाँको सत्ताको रवैयाले आगामी दिनमा कस कसले चुकाउनु पर्छ हामी हेर्दै जानेछौँ। मूल्य चुकाउनु पर्नेलाई हेर्दै जानेछौँ। म यो चुनौती दिन चाहन्छु।
कुनै बेला ओली गलाउन एक ढिक्का भएका प्रधानमन्त्री प्रचण्ड र कांग्रेसको भिडन्त अझ चर्किने पक्का छ। सत्तापक्ष र प्रतिपक्ष बीच दूरी कायम हुनु स्वाभाविक हो, तर अहिले सत्तापक्ष र प्रतिपक्षका सांसद बीच नै व्यक्तिगत रूपमा आक्षेप लगाउने क्रम बढ्दै गएको छ। सरकार र प्रतिपक्ष बीचको जारी सङ्घर्षको निकास कसरी निस्कन्छ थप चासोपूर्ण बन्दै गएको छ। यद्यपि सत्तारूढ दलका नेताहरू भने सत्तापक्ष र प्रतिपक्ष मिलेर अघि बढ्ने दावी गरिरहेका छन्। मिलेर जानुको विकल्प नभएको उनीहरूको तर्क छ।
संसद भनेको जनताका आवाजहरू, जनताका विषयहरू, राज्यका महत्त्वपूर्ण विषयहरू उठान गर्ने ठाउँ भएको हुँदाखेरि सकेसम्म प्रतिपक्ष र सत्तापक्ष दुवैले देशका प्रमुख मुद्दाहरूमा मिलेर जान प्रयत्न गर्नु नै अहिलेको आवश्यकता हो।
सहकारी प्रकरणमा संसदीय छानबिन समितिको विषय सुल्झाउन नसक्दा सदन निरन्तर बन्धक बन्दै आइरहेको छ। प्रतिपक्षलाई पेलेरै अघि बढ्ने सरकारको रणनीतिले संसदको हरेक दिनको दृश्य रमिता बनिरहेको छ।